जो पवित्र आत्माले डोर्याइएका छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। क्रिस्चियन जीवनमा नि मुक्तिपछि आवश्यकता भनेको आत्माले भरिनु। आत्माले भरियो भने मान्छे सजिलै रोगी निको पार्न सक्छ। आत्माले भरियो भने वचन पनि सजिलै प्रचार गर्न सक्छ। आत्माले भरियो भने व्यापार पनि उन्नति हुन्छ। आत्माले भरियो भने हामीलाई जीवन जिउन सजिलो हुन्छ। अब आत्माले भरिन के चाहिन्छ? तिर्घाउनु चाहिँ पर्यो, माग्नु पर्यो, चाह गर्नु पर्यो, भरिनु जरुरी छ। बप्तिस्मा भनेको त्यही हो, आगोले भरिनु। अनि आगोले के गर्छ? हामीलाई खारेर हामीलाई झन पवित्र जीवन जिउन सहायता गर्छ, धर्मी जीवन जिउन सहायता गर्छ। येशूले गर्ने काम, येशू पनि गालिलबाट आत्माले भरिएर जब उहाँले बप्तिस्मा लिनुभयो, ढुकुरको रूपमा उहाँमाथि पवित्र आत्मा आउनुभयो। त्यसपछि येशू शक्तिशाली भएर फेरि उहाँ उजाड स्थानमा उपवास बस्नुभयो। त्यसपछि उहाँ जहाँ जहाँ जानुभयो, जसले छोए पनि निको हुन्थे, जसले छोए पनि। किन? कारण यो थियो, उहाँ पवित्र आत्माले भरिनु भएको थियो। दोस्रो, उहाँको जीवनमा पाप, लोभ र संसारका कुराहरू कुनै पनि थिएन। क्रिस्चियन जीवनमा नि मुक्तिपछि आवश्यकता भनेको आत्माले भरिनु। अलिअलि मुक्ति पाउँदा त हामीले पवित्र आत्माको केही नाप हामी पाउँछौँ। पवित्र आत्मामा कतिपटक चाहिँ कुवासँग पनि तुलना गरिएको छ र नदीसँग पनि तुलना गरिएको छ। त्यस कारणले एक गिलास पानी हुनु, एक गाग्री पानी हुनु, एक ट्याङ्की पानी हुनु, थोरै कुवा पानी हुनु र खोलै बग्नु है। अनि यो खोलो चाहिँ कम्तीको जीवनमा बग्छ, पवित्र आत्माको नदी। यूहन्नाको पुस्तक 7:37-39 हेऱ्यो भने यदि कोही तिर्खायो भने आओस् र पियोस् भन्छ। तिर्खाउनु पर्यो, मलाई शक्ति दिनुहोस्, मलाई येशू जस्तै बनाउनुहोस्। अनि आत्माले भरियो भने मान्छे सजिलै रोगी निको पार्न सक्छ। आत्माले भरियो भने वचन पनि सजिलै प्रचार गर्न सक्छ। आत्माले भरियो भने व्यापार पनि उन्नति हुन्छ। आत्माले भरियो भने हामीलाई जीवन जिउन सजिलो हुन्छ। त्यही भएर पावलले एकचोटि तपाईँले प्रेरित 19 अध्याय खोल्नुहोस् र एक घटना हेरौँ। 19:1-6 सम्म, प्रेरित 19:1-6, यहाँ यसो लेखिएको छ। 1 देखि हेरौँ है। अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससतिर आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? भनेपछि पवित्र आत्माले नभरिएका पनि विश्वासी हुँदा रहेछन्। पवित्र आत्मा त नाममा मात्रै सुनेका पनि हुँदा रहेछन्, शक्ति भन्ने कुराहरू सुनेका मात्रै हुँदा रहेछन्। के तिमीहरूले पायौ? सबैले भन्नुहोस्, येशूको नाममा मैले पवित्र आत्माले भरिनु जरुरी छ। हर दिन विजयको जीवन जिउनलाई पवित्र आत्माको अगुवाई, उहाँको डोर्याई मलाई चाहिन्छ। त्यो भएर रोमी 8:14 के भन्छ, जो पवित्र आत्माले डोर्याइएका छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। परमेश्वरको आवाज सुन्नेहरू सन्तान हुन्। येशूले के भन्नुभयो? मेरा भेडाले मेरो स्वर सुन्छन्। के तपाईँ पवित्र आत्माको आवाज सुन्नुहुन्छ? अब सुन्नु भएको छैन भने आफैले तालिम दिनुपर्छ। त्यही भएर त यहाँ आउनु भएको हो नि त। अब तपाईँले चाहिँ आफूलाई तालिम दिने, कसरी सुन्ने त मैले? त्यस कारणले पहिलो कुरा चाहिँ आत्माले, पावलले सोधे, के तिमीहरूले अब पायौ? अनि उनीहरूले भने पवित्र आत्मा हुनुहुन्छ भने त हामीले सुनेकै थिएनौँ। उनीहरूले भने के को बप्तिस्मा ल्याउ त? पावलले भने त्यसो भए कसको नाउँमा बप्तिस्मा ल्याउ त? भन्दा ए बप्तिस्मा त हामीले यूहन्नाको नाउँमा ल्याउँ, 4 पदमा। तर पावलले भने यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो, उनीपछि आउनु व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरू प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा लिए। अनि पावलले उनीहरूलाई हात राखे अनि पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषा बोले र अगमवाणी बोले। अनि उनीहरू प्राय 12 जना थिए। अनि कसले अन्य भाषा बोल्न सक्छ भने जो आत्माले भरिएको छ। भरिनु एक हो, अलिअलि हुनु एक हो। चर्चभरि मान्छे हुनु एक हो, दुईजना टुप्लुक्क बस्नु एक हो, भाँडोभरि पानी हुनु एक हो, यति पानी हुनु अर्को कुरो हो। हामी आत्माले पुरै भरिएर डोर्याइनु, अन्य भाषा बोल्नु, अगमवाणी बोल्नु, दान वरदानहरू बग्नु एक हो। त्यत्तिकै अरू जस्तै दुखी जीवन जिउनु, शान्तिले भरिनु, प्रेमले भरिनु, पवित्र आत्माले भरिनु भनेको पवित्र आत्माको फल के हुन्? प्रेम, आनन्द, शान्ति, प्रेमिलो, क्षमा दिन सक्ने, आनन्दी, हाँस्न सक्ने, मजाले हे हे त्यतिकै गर्ने। कति नहाँस्नुको कारण के हो? समस्याले पेलेर सब येशूको हातमा दिने, विजयको जीवन जिउने। मेरा समस्या येशू तपाईँले लिनुहोस् है, यो उहाँलाई दिएपछि हामीसँग छैन भन्ने विचार गर्नु पर्यो। अनि त्यसपछि खुसी हुने, नाच्ने। हालेलुया। नाच्ने कि ननाच्ने? नाच्ने। यसरी नाच्नुपर्छ। आत्माले भरिएको मान्छे नाच्छ है। प्रायः जसो अहिले त मण्डलीमा खालि शोक गर्ने जस्तो है यो भएको, ननाच्ने, नहाँस्ने, प्रेम छैन, जसलाई देख्यो भने रिसै उठ्ने, मुखबाट खराब कुरा निक्लिने, आफूलाई के के नठान्ने, त्यो बढी हाँस्न सक्दैन। को त्यो घमण्डले भरिएको, पीडाले भरिएको, चिन्ताले भरियो भने मान्छे हाँस्न सक्दैन। तर हामी चाहिँ खुल्ला, आनन्दी र आशिषित हुनुपर्छ। आमेन। पावलले सोधे, के तिमी भरियौ? भनेपछि नभरिएका पनि हुँदा रहेछन्, नाममा मात्रै सुनेका पनि हुँदा रहेछन्। त्यस कारण तपाईँ र म भरिनु जरुरी छ। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्मा म माथि खनिनुहोस्, म माथि आउनुहोस्, मेरो जीवनबाट नदी बगाउनुहोस्, मेरो जीवनबाट अचम्मको कामहरू गर्नुहोस्। आमेन। यो जमानामा पनि हामी को छौँ अहिले? पृथ्वीमा छौँ नि त, कि स्वर्ग पुगिसक्यौँ? त्यस कारण हामीलाई हर दिन पवित्र आत्माको भरिपुरीको आवश्यकता हुन्छ। पछि तपाईँलाई गहिरो शिक्षा पछि अरू हामी अझै डिटेलमा अझ गहिरो दिन्छौँ, तर मेन कुरो पहिलो चाहिँ हामीले मुक्ति पाइसकेपछि आत्माले भरियौँ भने तपाईँलाई आत्मिक भाषामा, अन्य भाषामा प्रार्थना गर्न सजिलो हुन्छ भनेर। जति धेरै अन्य भाषा बोल्यौँ त्यति धेरै आशिषित पनि हुन्छौँ हामी। त्यसका फाइदाहरू धेरै छन्, धेरै फाइदाहरू। त्योमध्ये एउटा आत्मिक, त्यो एउटा फाइदा चाहिँ हाम्रो आत्मामा बलियो हुन्छौँ। अर्को फाइदा हामी दान वरदानहरू बग्न थाल्छन्, होइन? त्यसको धेरै बोल्यो भने बाहिर शरीर निरोगी हुन थाल्छ, अनि अरू अरू मान्छेले चाहिँ मुक्ति पाउन थाल्छन्। हाम्रो जीवनमा अलौकिक कामहरू हुन्छ र यो अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्छ। त्यसले गर्दाखेरि अनि यहाँनिर के गरे तिनीहरू अन्य भाषामा पनि बोले। 6 पद, पावलले उनीहरूमाथि हात राखे र पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषा बोलेर अगमवाणी गरे। त्यस कारणले कतिपटक मान्छे नबोल्नुको कारण के रहेछ? ज्ञानको कमी हुनु। ज्ञानै छैन। अब अन्य भाषा किन नबोलेको भन्दा कि त ऊ कसैले सुन्दै सुनेन बोल्नुपर्छ भनेर, उसको चर्चमा सिकाएनन् बोल्नुपर्छ भनेर, उनीहरू कोही बोल्दैनन् भने उनीहरूले पनि बोल्दैन। अब सिकाइएन भने बोल्दैन, नबोले चाहिँ फाइदा हुँदैन। अनि हामी के हुन्छौँ? त्यही सुक्खा भइरहेको छौँ क्या। त्यो तराईमा पानी नपरेर चिरा परेको खेत हुन्थ्यो नि, अहिले पानी परेन अनि खेतमा के भयो? पानी नभएको कारणले खेतमा के भयो? चिरा पर्यो, सुक्खा भयो। हामी सुक्खा विश्वासी होइन, आत्माले भरिएका। त्यो भएर प्रेरित 2:17 भन्छ पवित्र आत्माले चाहिँ के गर्न चाहनुहुन्छ? सबै मान्छेमाथि उहाँले खन्याउन चाहनुहुन्छ अन्तिम दिनहरूमा। यी दिनहरूमा अन्तिम दिनहरूमा छौँ। उहाँले चाहिँ पृथ्वीमा चाहिँ विभिन्न किसिमका चाहिँ चिन्ह चमत्कारहरू हुँदैछन्। येशू चाँडै आउँदै हुनुहुन्छ। पृथ्वीको अन्त नजिकै छ। त्यसले गर्दाखेरि यस्ता यस्ता घटनाहरू कहिल्यै कहिले कहिले नसुनेका घटनाहरू घट्दैछन् हाम्रो जीवनमा। हामीले वरपर देख्छौँ, अहिले मिडियातिर पनि हामीले ती कुराहरू देख्छौँ। येशू चाँडै आउनुहुन्छ, तर अन्तिम दिनमा खुसीको कुरो मण्डलीलाई के भने परमेश्वरले आफ्नो मण्डलीलाई झन शक्ति दिन चाहनुहुन्छ, झन् आत्माले भर्न चाहनुहुन्छ। मण्डली झन् झन् चम्किने हो। पृथ्वी अँध्यारो भए पनि मण्डली चम्किँदै जाने हो, तपाईँ चम्किँदै जाने हो। सबैले भन्नुहोस्, पृथ्वी अँध्यारो भए पनि म पनि येशूको नाममा चम्किँदै जानेछु। आत्माले भरिएर दुष्टको काम नष्ट गर्दै हिँड्ने, बिरामी निको पार्दै हिँड्ने, अचम्मको काम गर्दै हिँड्ने, फल फलाएर स्वर्गको राज्य आएको घोषणा गर्ने विश्वासी हुँ म। आमेन। त्यसले गर्दाखेरि हामीलाई त्यो शक्तिको आवश्यक छ। अनि कतिले भन्छ पवित्र आत्मा है ढुकुर हो भने, ढुकुर सुकुर होइन, उहाँ व्यक्ति हुनुहुन्छ। कतिले भन्छ आगो हो भने, आगोको रूपमा देखिए तापनि उहाँ चाहिँ आगो होइन, व्यक्ति हो। उहाँलाई चित्त दुख्छ। त्यो भएर बाइबल भन्छ उहाँलाई दुखी नतुल्याऊ। कतिपय हाम्रो व्यवहारले उहाँ दुखी हुनुहुन्छ र उहाँले अचम्म काम गर्न सक्नुहुन्न। उहाँ अचम्म काम गर्न चाहनुहुन्छ, तर मान्छेको व्यवहारले गर्दा उहाँ दुखी हुनुहुन्छ। उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। व्यक्ति पो दुखी हुन्छ, आगो दुखी हुन्छ, हावा दुखी हुन्छ, ढुकुर दुखी हुन्छ। यहाँ भन्छ एफिसीको पुस्तकमा हेर्नुहोस् त, एफिसीको 4 अध्यायको 29-30 है, यहाँ लेखेको छ 4:29-30, एफिसी 4:29 र 30। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्रै बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका आत्मालाई दुखी नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। हालेलुया। त्यसकारण उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ शक्तिशाली व्यक्ति हुनुहुन्छ, यी त्रिएक मध्येको एउटा व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँ तपाईँ र मलाई चाहिँ अलौकिक व्यक्ति बनाउन चाहनुहुन्छ। सबैले भन्नुहोस्, आत्माले भरिएको मान्छे अलौकिक व्यक्ति हो। वाह, पावरफुल हुन्छ। पृथ्वीमा उहाँ जस्तो शक्तिशाली, पवित्र आत्मा जस्तो शक्तिशाली कोही छैन। अनि उहाँ हामीमा भएपछि त हामी कति शक्तिशाली हुन्छौँ। त्यस कारणले हरेक व्यक्ति भरिनु जरुरी छ। तपाईँहरू सबै आत्माको बप्तिस्मा हुनु जरुरी छ। पानीको बप्तिस्मामा चाहिँ हामी के गर्छौँ? पानीमा डुब्छौँ पिता पुत्र पवित्र आत्माको नाउँमा। अनि पानीमा डुबेपछि पानीले हामी भिज्छौँ। कतिले त आँ गरेर लियो भने पानी पनि अलिअलि खान्छन्, बाहिर आउँदा घाक्क घुक्क गर्दै पनि निस्किन्छन्। कोही कोही भित्र गएर आ गर्दो रहेछन्, कोही कोही नाक बुझ्छन्, कोही कोही नाक पनि बुझ्दैनन्। नाकबाट पानी पस्दो रहेछ र भित्रबाट नि नाक बाहिरबाट पानी निस्किन्छ कोही कोही त बप्तिस्मा लिँदा है। त्यसै आत्माको पनि बप्तिस्मा छ। आत्माले भरिएपछि के हुन्छ त? हेर्नुहोस् है, हामीले मत्ती 3:11, मत्ती 3:11 पढौँ त ल, सबैले पढौँ है। यो चाहिँ सबैले चर्को गरी पढौँ हुन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ताका बोक्न योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। हालेलुया, वाउ। सबैले भन्नुहोस्, सबैले पढौँ न, 1 2 3 है। फेरि सबैले पाउनुभयो? ल, मत्ती 3:11, 1 2 3 गो। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्न योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। सबैले भन्नुहोस्, पवित्र आत्मा र आगो। कसले दिन्छ यस्तो बप्तिस्मा? येशूले दिनुहुन्छ। कसलाई? आफ्ना छोराछोरीलाई, माग्नेलाई, तिर्काउनेलाई, उहाँको नजिक आउनेलाई। अनि जब यो विश्वासीले चाहिँ यो के का लागि लेखेको यहाँ हामी हुनुपर्छ, हरेकजनाको आगोको बप्तिस्मा हुनुपर्छ। अनि जब हामी आत्माले भरिन्छौँ हामी सब काम गर्न सक्छौँ। दुष्टले हामीलाई कुनै कुरा रोक्न सक्दैन। हामी चाहिँ येशू जस्तै भएर येशू जस्तै येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छौँ जब हामी आगो र आगोको बप्तिस्मा लिन्छौँ, पवित्र आत्मा र आगो। आमेन। हाम्रो जीवनमा धेरै आत्माका दान वरदानहरू बग्न थाल्छन्। दान वरदानहरू के के छन्? चङ्गाईको वरदान। हरेकको हातबाट यदि आत्मा तपाईँ भित्र हुन्छ, चङ्गाई बग्छ तपाईँबाट। सबैले भन्नुहोस्, मेरो हातबाट चङ्गाई बग्छ। तपाईँले बोल्यो भने हृदयमा कसैकोमा मनमा चाहिँ वचनले चाहिँ भित्र भिज्छ, तपाईँको बोलीमा मुक्ति पाउँछन् मान्छेहरूले, तपाईँको हातबाट चङ्गाई हुन्छ, तपाईँको जीवनबाट अरू दान वरदानहरू। तपाईँले आत्मा छ भने तपाईँले ढाँट्न खोजेको मान्छे टलक्कै बुझ्नुहुन्छ, आत्माले भन्नुहुन्छ त्यसले ढाँटेको हो भनेर। आत्मा छुट्याउने वरदान क्या कोही कोही चाहिँ हुन्छ नि, मान्छेले हामीलाई त्यो आत्मा नछुट्याएको कारणले गर्दा कतिपल्ट धोका दिन्छन् क्या। हामी कहाँ कहिलेकाहीँ हामी सबैका कुराहरू विश्वास गर्छौँ नि है। कोही कोही विश्वासी के हुन्छन्, विश्वासी हो भन्दैमा मान्छेलाई ठगिदिन्छन्, अरू मान्छेले पनि ठगिदिन्छन्। तर पवित्र आत्मा हुनुहुन्छ र हामी होसियार छौँ भने हामीलाई कसैले ठग्न पाउँदैन है। त्यसबाट दान वरदान बग्ने, दान आत्मा छुट्याउने, कहिलेकाहीँ भूत लागेको मान्छेलाई पनि हामी छुट्याउन सक्दैनौँ। योसँग भूत छ कि छैन पत्ता लाउनलाई, हाम्रो जीवनबाट धेरै अचम्म काम गर्नलाई हामी सबैलाई आत्माको भरिपुरी चाहिन्छ, न तर काम छैन। त्यही भएर जकरिया 4:6 र 7 भन्छ, न बलले न शक्तिले। हाम्रो जीवन आफ्नै बलले चलाउँदा गाह्रो छ, त्यही भएर हामीलाई शक्ति चाहिन्छ। सबैले भन्नुहोस् 3 चोटि, येशूको नाममा पवित्र आत्माको बप्तिस्मालाई म ग्रहण गर्छु, आत्माको भरिपुरीलाई म ग्रहण गर्छु, आत्माको दान वरदान र शक्तिलाई म ग्रहण गर्छु, म स्वीकार्छु, म विश्वास गर्छु, येशूको नाम मैले पाइसकेँ। आमेन। अनि पवित्र आत्मा तपाईँले हामीलाई भर्नुहोस् भनेर दिनदिनै हामी आत्माको अगुवाईमा चल्नु जरुरी छ। येशूले पनि के भन्नुभयो, आत्माले नभरिएसम्म नजाऊ, केही नगर, बन्द गर्दा हुन्छ। आत्माले भरिएको छैन भने सेवकाई, कतिपय सेवकाईमा हो नि, अर्को वर्ष पनि त्यस्तै, 2 वर्ष पनि त्यस्तै, 5 वर्ष पनि त्यस्तै, 10 वर्ष पनि त्यस्तै, 20 वर्ष पनि त्यस्तै भयो भने त्यो बन्द गरे हुन्छ। किन? त्यो बलले, लिने बलले स्वर्ग राज्य चल्दैन क्या। हामीलाई आत्माको अगुवाई र भरिपुरी चाहिन्छ, उहाँको शक्तिको। स्वर्गको राज्य बोलीको मात्र होइन, शक्तिमा चल्ने राज्य हो। सबैले भन्नुहोस्, येशूको नाउँमा शक्ति बग्ने राज्य हो। बगेन भने के गर्नु त भन्दा, दिल में कुछ काला है कि टिचिङको कमी भयो, कि गडबड भयो, कि पवित्र आत्माले काम गर्न दिएन। राज्य त बढ्नै पर्छ, सबले घुँडा टेक्नै पर्छ। स्वर्गको राज्य पृथ्वीमा चाहिँ बढेको बढे हुनुपर्छ। प्रेरितहरू जब भरिए नि, प्रेरित 2 अध्यायमा जब बोले एकै दिन 3000ले ग्रहण गर्यो भने, आमेन आमेन। कतिजनाले? 3000। एकै दिन। कति दिन? त्यो भएर आत्माले भरिनु। त्यो भएर येशूले भन्नुभयो, ए नाटक गरेर धेरै जाने काम नगर, यता गएको छ उता गएको छ, दौडधुप नगर, तर आत्माले भरिएपछि मात्रै जाऊ, त्यत्तिकै नजाऊ। हेर्नुहोस् है, प्रेरितको पुस्तक तपाईँले खोल्नु त, 1 अध्यायको 4 देखि 8 सम्म हामीले हेऱ्यौँ भने, ए नजाऊ, बन्द गर यस्तो कामहरू। आत्माले नभरिएसम्म सबै काम व्यर्थ हुन्छ। सबैले भन्नुहोस्, आत्माले नभरिएसम्म लास्टमा व्यर्थै हुन्छ। जे गरेर कहाँ त्यसो तरिकाको सेवा हुँदैन। आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, I love you Holy Spirit. उहाँ व्यक्ति हुनुहुन्छ, अघि मैले भनिहालेँ। अनि पवित्र आत्मा चाहिँ को पनि हुनुहुन्छ, आगो पनि हुनुहुन्छ, उहाँलाई ननिभाओ पनि भन्छ। पहिलो थेसलोनिकीमा पवित्र आत्माले ननिभाओ भन्छ। उहाँ बलिराख्न, जलिराख्न, दान वरदानले भर्न चाहनुहुन्छ। त्यही भएर पावलले भने, तिमीमा भएको वरदानलाई प्रज्वलित राख, दियो बालिराख। भन्नुहोस् त, दियो बालिराख, भित्र जलिराख भनेको आत्मा रापा पापा। त्यो भएर हामी चाहिँ सकभर भरिएर 1 घन्टा दिनमा अन्य भाषा बोल्नुपर्छ, सकभर। अब अहिले तपाईँलाई टाइम भयो भने नवीन बाइबल स्कुलमा घर गइसकेपछि अन्य भाषा बोल्नुहोस्, यस्तै बोल्नुहोस् कि सबै कुरा स्वर्गले मिलाउनेछ। आहा, जिन्दगी कति आनन्द भन्ने हुन्छ क्या, हो कि? भन्नुहोस् त, आहा कति राम्रो जिन्दगी। परमेश्वरले गर्ने हो, यो हाम्रो बलले गरेर हुँदैन, यता पनि हुँदैन, उता पनि हुँदैन, यहाँ जाउँ हुँदैन, त्यहाँ गरौँ हुँदैन, यो हुँदैन हुँदैन मात्रै कति गाह्रो छ मान्छेलाई जिन्दगीमा आत्माको अगुवाईमा नचलेर। यति सुन्दर जीवन पवित्र आत्माले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। त्यो भएर बेला बेला नदेखिने व्यक्ति हो। फेरि तपाईँले मलाई देख्नुभयो होला, मेरो छेउमा पवित्र आत्मा, म भित्र पवित्र आत्मा, उहाँलाई डोर्याएँ भने, उहाँको आवाज सुनेर मैले बोलेँ भने अनि त्यहाँ राम्रो हुन्छ। तब अहिले तपाईँलाई प्रार्थना गरिदिउँला, कतिलाई रोग छ भने पनि एकैछिन निको भइहाल्छ। हाम्रो बलले होइन।
है। अस्ति हामी तपाईँ कति दाङ हुनुहुन्थ्यो, हामी रोल्पामा गयौँ, प्रार्थना नगरिकन जस वचन मात्रै बोलिदिएको झन्डै 50-100 जना मान्छे त त्यसै निको ठाउँको ठाउँ। एकजना त मान्छे त कान पनि त्यो 20 वर्षदेखि नसुन्ने कान पनि खुलेको, आँखा धमिला भएका निको भएका, कति कति भित्र त सास फेर्न गाह्रो निको भएका, कतिलाई के निको, कतिलाई के निको, सबै निको भएको कति मान्छे। आमेन। कतिको पेट दुख्ने निको भयो, कतिको के निको भयो। किन? त्यहाँ पवित्र आत्मा हुनुहुन्थ्यो, तर नदेखिने व्यक्ति जसले तपाईँलाई सहायता गर्न चाहनुहुन्छ, तपाईँलाई सिकाउन चाहनुहुन्छ, तपाईँलाई रहस्य प्रकट गर्न चाहनुहुन्छ, तपाईँलाई चम्काउन चाहनुहुन्छ, तपाईँलाई शक्तिशाली बनाउन चाहनुहुन्छ तपाईँ र हामीलाई चाहिँ। आमेन, हालेलुया। त्यस कारणले आत्माको चाहिँ चाह गर्ने, तृष्णा गर्ने, उहाँलाई पिउने हो। आओ र पियो। त्यो एउटा गीत छ नि, पिउने छु आत्मा, पिउने छु होइन, पिउँछु। I receive right now, म पिउँछु, अहिले पिउँछु। आउनुहोस् म माथि खनिनुहोस्, मलाई चलाउनुहोस्। तँलाई भूतले चलाएको मान्छे कस्तो थाहा छ? जब भूत लाउँदा तछार बछार गरेर मान्छेलाई अशान्ति बनाउँछ, कोही कोही त डराउँछन्, भाग्छन् भूत लागेको देखेर। तर पवित्र आत्माले भरिएको अलिक चाहिँ गम्भीर आत्मा, जेन्टलम्यान हो नि त, त्यस्तो लछार पछार गर्दैन। आत्माले भरिएको त एउटा राम्रो नम्र असल प्रकारले अगाडि बढ्छ। आमेन। त्यस कारणले हामीलाई आत्माको भरिनु जरुरी छ। अनि पवित्र आत्मासँग आइडियाहरू माग्ने, बोल्ने, उहाँसँग हिँड्ने। अहिले येशूसँग हामी हिँड्न सक्दैनौँ। अहिले येशू पिताको दाहिनेपट्टि स्वर्गमा हुनुहुन्छ, पिता पनि स्वर्गमा हुनुहुन्छ। अहिले तपाईँ र मेरो बिचमा चाहिँ पिता र पुत्र चाहिँ पवित्र आत्माको रूपमा आत्मामा पवित्र आत्मा भएर यहाँ हुनुहुन्छ। सबैले भन्नुहोस्, यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यस कारण आत्मासँग जसले कनेक्सन गर्यो नि, त्यसको सेवकाई, त्यसको जिन्दगी, त्यसको साह्रै बन्यो। होइन कि देखिँदै देखिँदैन भन्ने त्यत्तिकै कोही कोही चाहिँ यसो देख्यो भने चकित पर्छ। मैले त अस्ति सपना देखेको, सेतो वस्त्र लगाएको बेलुका सपना देखेँ अरे। ए हो र, सेतो पो वस्त्र देख्यौ? ठिक छ, त्यो पनि राम्रो। यो कहिले कहिले वर्षमा एक दुईचोटि, 6 वर्षमा 10 वर्षमा सेतो वस्त्र देख्नु ठिकै हो। तर मैले त परमेश्वरै बोकेर हिँडेको छु, के को वस्त्र देख्नु नै सक्नु? त्यसैमा त भरि आशिषित छु। बाहिर देखे पनि नदेखे पनि हामी आशिषित। परमेश्वर बोकेको छु मैले। तपाईँले त देख्नु भएको छ, म त बोकेको छु। तपाईँले देख्नुभयो, मैले बोकेको छु। आमेन। परमेश्वरलाई बोकेको मान्छे है। हालेलुया। प्रेरितमा के भन्नुभयो? 1:4 तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, इजरायलको राज्य कहिले स्थापना हुने हो? 8:7 उहाँले भन्नुभयो, पिताले आफ्नो अधिकार तोक्नुभएको बेला जान्ने समय होइन, तर 8 पद, तर पवित्र आत्मा तिमीहरू माथि आउनुभयो, तिमीहरू भित्र भनेको माथि भित्र आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया। पवित्र आत्मा आएपछि, पवित्र आत्मा पाएपछि तिमीले आत्मा मात्रै होइन, शक्ति पाउनेछौ। अनि सबैले भन्नुहोस्, पवित्र आत्मा पाएको मान्छे शक्तिशाली नै हुन्छ, शक्ति पाउनेछौ। त्यसपछि येशूको गवाही यरूशलेम, यहुदिया, सामरिया, पृथ्वीको अन्तिम छेउसम्म जहाँ जान्छु भने पनि मिसनरी भएर जाऊ कि चर्च सुरु गर कि जेसुकै काम गर, येशूको गवाही बन, येशू चिनाऊ, येशू प्रचार, येशू उचाल, येशू है आशिषित जीवन, शक्तिशाली जीवन, शक्ति ममा छ। एउटा च्यानको बाटो हिँडेर गएको थिएँ क्या, राति 2 बजे हिँड्दै गएको थिएँ म। माथि सम्मेलन थियो बोल्नलाई, जुम्लामा जन्मेको। अनि के भयो, हिँड्दै थिएँ, त्यहाँ चाहिँ यसो देखेको, आत्मामा हो कि शरीरमा हो, तर त्यो आत्मामा होला सायद। मैले के देखेँ, भूतहरू पुरै हजारौँ भूतहरू मिटिङ गरिरहेको रहेछ। भूतहरू कोहरू? भूतहरू। म त थर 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 डराएर नि, बाफ्रे डराएँ। अनि त्यसपछि म अगाडि त बढ्नु पर्यो, बेहोस हुनु त भएन।
यीशु यीशु भनिरहेको छु, प्रभु बचाउनुहोस् आज भूतबाट, यिनीहरू सबै झुम्टे हुन्छ बर्बाद हुन्छ भनेर नि म फेरि हिँडिरहेको छु। यो चाहिँ हिँडेकै घटना हो, सपनामा होइन, विपनामा हिँडेको, खोलामा त्यो च्यानको बाटो। अनि पछि तिनीहरूले के गरे, भूतले मलाई हेर्दा त भूत पो तर्सेर भागे। अनि भूतहरू तर्सेर तित्तर बित्तर भएर यस्तो भागा भाग भूतहरू। अनि पछि त बाफ्रे के रहेछ यस्तो, मसँग स्वर्गदूत भएर हो कि के हो यस्तो भनेको त म भित्र मसँग येशू देखेछन्, तिनीहरू भागा भाग भनेको कारण त्यो रहेछ। आमेन। म डराएको त परमेश्वर पछि त्यहाँबाट मैले डराउनु छोडेँ। त्यो दिनदेखि आजसम्म अहिलेसम्म डराएकै छैन। त्यो भनेको झन्डै 10-15 वर्ष भयो होला त्यो घटना घटेको त। हालेलुया। त्यहाँबाट मैले मेरो दिमागमा के छाप लागेको छु भने मसँग हुने, म भित्र हुने धेरै महान हुनुहुन्छ, मैले नदेखे पनि मसँग धेरै शक्ति छ। कहिलेकाहीँ देख्दैनौ नि, शक्ति कहाँबाट देख्नु त नि, पावर अझ बत्तीभित्र पावर आएको देख्नुहुन्छ, यहाँ कहीँ देख्नुहुन्छ पावर आएको, बाफ्रे बाफ र र र पावर आएर गएको देखिँदैन नि, तर पावर चाहिँ हुन्छ। टच गर्नु त तपाईँलाई फ्याल्कै फालिदिन्छ है। अनि त्यो दिन म थाहा पाएँ कि बाफ्रे म पनि शक्तिशाली भइसकेको रहेछु। भूत भाग्यो म देखेर देखेर, लखेट्दै लखेट्न परेन, यसो मलाई भाग्दै मलाई देखेँ कि उनीहरू भागिहाल्यो सबै। अनि मैले थाहा पाएँ, त्यो दिनदेखि मैले कहिले पनि डराउनु छोडिदिएँ। अब म डराउँदैन, भूत लाग्यो कि जोसुकै लाग्यो, मेरो अगाडि 10वटा मान्छे भूत लागेर ल्याऊ, म डराउँदै डराउँदैन। किन? मसँग हुने धेरै महान परमेश्वर पवित्र आत्मा मसँग हुनुहुन्छ, मसँग येशू हुनुहुन्छ, वचन छ, सबै छ भनेर म ढुक्क छु। आमेन। अनि कोही कोही विश्वासी डराइराखेको हुन्छ। किन डराउँछ भने आफूसँग भएको शक्ति उनीहरूलाई थाहा नपाएर, आफूसँग येशू नदेखेर। दिमागमा के भयो, म जाऊ नाथे रामबहादुरमाथि पनि कति शक्ति आउँदैन होला हो, साँच्चै होला र यस्तो हुन्छ होला। प्रेरित 1:8 सबैले यो कण्ठ गर्नुपर्ने पद हो है। तर तिमीहरूले पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। पवित्र आत्मा आएपछि त्यो मान्छे शक्तिशाली भयो। सबैले भन्नुहोस्, पवित्र आत्मा आएपछि शक्तिशाली भयो। यदि तपाईँ भरिनु भएको छ भने तपाईँ शक्तिशाली नै हो, भरिनु भएको छैन भने तपाईँ नर्मल मान्छे हो। अब तपाईँ नर्मलबाट शक्तिशालीतिर प्रवेश गर्नु पर्यो। सबैले भन्नुहोस्, आज येशूको नाउँमा नर्मल मान्छेबाट शक्तिशाली मान्छे हुन्छु। कसरी हुने? आत्माले भरिएर। वाह! अब आत्माले भरिन के चाहिन्छ? स्वीकार्नुपर्छ, केही चाहिँदैन, तिर्खाउनु पर्यो, भोकाउनु पर्यो। बाहिर हेर्नुहोस् है, बाहिर अहिले खाना किचनमा रेडी होला, क्यार्नु पर्यो, भात खानु पर्यो भने तपाईँ यहाँ नाचेर हुँदैन, गाने, थाल लिने, खुरु खुरु हाली मागेर खाने। पवित्र आत्मा तयार हुनुहुन्छ भने आउनुहोस् भनेर रिसिभ गर्ने, रिसिभ भन्छ नि, ग्रहण गर्ने, आउनुहोस् म माथि र मलाई शक्तिशाली बनाउनुहोस्, मलाई फरक व्यक्ति बनाउनुहोस्। त्यो भएर हामी हरेकजना, यसमा उमेर पनि फरक पर्दैन, जात पनि फरक पर्दैन, दिदीबहिनी पनि फरक पर्दैन। फेरि कोही कोही भन्छ होइन दाजुभाइको लागि होइन, दिदीबहिनी पनि भरिने, दाजुभाइ पनि भरिने, अग्लो मान्छे पनि भरिने, कालो पनि भरिने, होचो पनि भरिने, सबै भरिने, देश पनि भरिने, सबैका लागि हो, सित्तैमा हो। खुसीको कुरो फेरि दया त्यहाँ छ, फेरि परमेश्वरको महानता। तर तिर्खाउनु चाहिँ पर्यो, माग्नु पर्यो, चाह गर्नु पर्यो। खालि भात र चाहना मात्रै, भात खानु, भातको लागि मात्रै भोकाउने होइन, परमेश्वरको लागि भोकाउनु पर्यो। पवित्र आत्मा, I am hungry for you, come more, अझ मोर, अझ धेरै, अझ धेरै भरिराख्नु जरुरी छ। त्यही भएर एफिसीमा के भन्छ 5:18 खालि दागले नभरिय तर आत्माले भरिय, त्यसपछि भजन निकाल, मुखबाट भजन गाउँदासम्म भरियो अरे क्या। जो चाहिँ खालि मागेको मागे गर्छ नि, त्यो नभरिएर पनि हो। खालि यो मागेको छ, त्यो मागेको छ, मागन्ते नारायण भयो, यो देऊ प्रभु त्यो देऊ, होइन, मुखबाट भजन निस्किनु पर्यो। धन्यवाद, सबै आशिषले म आशिष भइसके, शक्ति पाइसके, धन्यवाद भनेर जब भजन निकाल्छ नि, त्यो दामी भयो। खालि मागेको माने मलाई चामल पठाइदिनुहोस् प्रभु, साग ल्याइदिनुहोस् एक मुठो प्रभु, एक किलो चिनी दिनु प्रभु। आज प्रभुलाई किराना पसल मान्ने होइन, प्रभुलाई त हामीले चाहिँ परमेश्वरले पृथ्वीको मालिक बनाइसक्नु भएको छ। अब हामीले त्यस्तो चाहिँ सामान्य होइनौँ नि त हामी। सबैले भन्नुहोस्, परमेश्वरले हामीलाई पृथ्वीको मालिक बनाउनु भएको छ।
सामान्य कुराहरू चाहिँ टेन्सन गर्ने हो, के खाउँला, ए पर्दैन, टेन्सन गर्नु पर्दैन, खाने पिउने हिँड्ने हो। म पहिला पहिला भर्खर सेवका 19 वर्षको हुँदा म सेवकाईमा हिँडेको के, झोलै बोकेर गाउँतिर हिँडिदिने, कता वहीँ बस्ने गरेर कहाँ हुन्छ बास त्यहीँ बस्ने, पैसा त्यति हुन्थेन, तर खुसीको कुरो बास पनि मिल्थ्यो, खानेकुरा पनि मिल्थ्यो, पैसा नतिरिकन पनि मिल्थ्यो, त्यसरी हिँडे पनि जुटाउनु। तर अहिले चाहिँ हिँड्दाखेरि अहिले होटलहरू धेरै छन्, पैसा बोकेर हिँड्नुपर्छ। पहिला हिँड्नु पर्थ्यो, अहिले त बसमा जानुपर्छ। आजभन्दा 19 वर्ष पहिला त्यति धेरै बसहरू हुन्थेन, गाउँतिर बस जान्थेन, बाटो त्यति राम्रो थिएन, सबै गाउँमा बस जान्थेन, सबै गाउँमा गाडी जान्थेन, सबैतिर रोड थिएन, सबैको हातमा मोबाइल पनि थिएन त्यति बेला 19-20 वर्ष पहिला। अहिले मोबाइल आयो, रोड पनि आयो, सबै कुरा आयो, त्यस्तो छ। त्यति बेला हामी जाँदा गर्दा परमेश्वरले अचम्मै जुटाउनुहुन्थ्यो। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँ के का लागि? निको पार्न, जुटाउन, शक्तिशाली बनाउन, फरक बनाउन। त्यस कारणले हामीले चाहिँ आजबाट तपाईँको सोच के होस्, मसँग परमेश्वर हुनुहुन्छ भने म शक्तिशाली नै हुँ। भूतहरू मलाई देख्दा डराउँछ, रोगहरू मेरो शरीरमा बस्नै सक्दैन, यिनीहरू बिलाएर जान्छ, यिनीहरू नष्ट भएर जान्छ। हटिजा राखा जाखा ठाबा राबासा यसु बसेको ठाउँमा बस्न लाज लाग्दैन भनेर आफैलाई आत्माको भरिपुरीमा त्यो आत्माको आगोले बप्तिस्मा पाएपछि नि डर्छ त्यो रोगहरू यीशुको नाममा। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्मा म माथि आइसकेपछि म शक्तिशाली मनुष्य भइहाल्छु। वाह! अर्को भाषामा तपाईँ सानोतिनो परमेश्वर जस्तै हुनुहुन्छ। परमेश्वरै बोकेको मान्छे परमेश्वर त भयो, भूत बोकेको मान्छे भूत जस्तै हुन्छ। अब त्यो 100वटा बाँदर छन् भने बाँदरको बिचमा हिँड्न थाल्यो भने एक दिन न एक दिन त्यो बाँदरको एक्टिङ गर्छ र त्यो के हुन्छ, बाँदर जस्तै हुन्छ नि बाँदरसँग सङ्गत गरेपछि है। तर परमेश्वरसँग सङ्गत गरेर परमेश्वर बोकिसकेपछि हामी परमेश्वर जस्तै हुन्छौँ। अनि यसमा विश्वास गर्नुहोस्। परमेश्वर बस्ने चलाउने भनेको मान्छेलाई नै हो, कसलाई होइन? हात्तीलाई चलाउनुहुन्न। अब आज यी मान्छे अटेरी भए म हात्तीलाई चलाउँछु भनेर चितवनको हात्ती आएर यहाँ वचन प्रचार गर्दैन। चितवनको हात्ती आएर चाहिँ परमेश्वरले तिमीलाई फार गर्दैन। किन? जेसुकै होस् उहाँले आफैलाई आफ्नो स्वरूपमा मान्छेलाई बनाउनु भएको हो अनि मान्छेद्वारा मात्रै उहाँले काम गर्नुहुन्छ। पृथ्वीमा तपाईँ र म चुप्प लाग्यौँ भने महानाज्ञा पुरा हुँदैन। तपाईँ र मैले सेवा गरेनौँ भने महानाज्ञा पुरा हुँदैन। हामीले गर्नुपर्छ, हामीलाई आज्ञा दिएको छ। परमेश्वर आएर सपनामा आएर ए तिमी गर तिमी गर भन्नुहुन्न। उहाँले वचनमा भनेपछि यही आवाज हो उहाँको, छोरी भरिय अनि सेवा गर, छोरा भरिय अनि सेवा गर, पवित्र आत्माले भरिय अनि सेवा गर। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्माले भरिएर सेवा गर्नु। आमेन। त्यस कारणले यहाँनिर भन्छ भरिनु जरुरी छ। बप्तिस्मा भनेको त्यही हो, आगोले भरिनु। अनि आगोले के गर्छ? हामीलाई खारेर हामीलाई झन पवित्र जीवन जिउन सहायता गर्छ, धर्मी जीवन जिउन सहायता गर्छ। येशूले गर्ने काम, येशू पनि गालिलबाट आत्माले भरिएर जब उहाँले बप्तिस्मा लिनुभयो, ढुकुरको रूपमा उहाँमाथि पवित्र आत्मा आउनुभयो। त्यसपछि येशू शक्तिशाली भएर फेरि उहाँ उजाड स्थानमा उपवास बस्नुभयो। त्यसपछि उहाँ जहाँ जहाँ जानुभयो, जसले छोए पनि निको हुन्थे, जसले छोए पनि। किन? कारण यो थियो, उहाँ पवित्र आत्माले भरिनु भएको थियो। दोस्रो, उहाँको जीवनमा पाप, लोभ र संसारका कुराहरू कुनै पनि थिएन, गलत भन्ने केही पनि थिएन, तर पवित्र आत्माले भरिनु भएको थियो। यसो ठोकिए पनि मान्छे निको हुने, यता ठोकिए पनि निको हुने, छाया परे पनि निको हुने। छाया त येशूको मात्रै होइन, पत्रुसको छाया परे निको हुन्थ्यो। उनीहरूले येशूको नाउँ बोलेपछि भयङ्कर काम हुन्थ्यो। अहिले अब 24 घन्टा मोबाइल हेऱ्यो, 1 घन्टा 2 मिनट 5 प्रार्थना गरेर अनि के अरे 12 घन्टा अनि मोबाइल हेर्ने, अनि 5 मिनट प्रार्थना गर्ने, अनि जसले छोए पनि कहाँबाट निको हुन्छ त नि। अहिले त लुगा च्याते पनि निको हुँदैन तानेर, तर त यसोकोमा छोएपछि निको भइहाल्थ्यो। आमेन। अहिले त्यस्तो। त्यसले गर्दाखेरि हामी पवित्र आत्मा बोकिसकेपछि को हुन्छौँ? अलौकिक भइहाल्छौँ। त्यो कुरामा विश्वास गर्नुहोस्। आजबाट मेरो प्रार्थना यही छ, तपाईँ चाहिँ जो भरिनुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, अझै बोल्नुहोस्, धेरै बोल्नुहोस्, 1 घन्टा पुर्याउनुहोस् एक दिनमा बोल्नुहोस्। राति पनि सानो बोले पनि बुझ्नुहुन्छ, हामीसँग हुनुहुन्छ क्या, माथि हुनुहुन्छ भने चर्रा कता हो तपाईँ, चर्को स्वरमा परेन क्या, यहीँ हुनुहुन्छ भनेर आफूभित्रै देखेर कहिलेकाहीँ यसो हेरेर नि, कता हेरेर अरे, कहिले माथि हेर्ने, कहिलेकाहीँ यसो यहीँभित्र हुनुहुन्छ। राखा छाखा ठाका रालाबा अन्य भाषा बोलेको, उहाँसँग परमेश्वरसँग बोलेको हो, रहस्य बोलेको हो है। परमेश्वर त यति आत्तिनु भएको छ नि, एक दिन त अन्य जातिहरू पत्रुस कर्नेलियसको घर, कसको घर? कर्नेलियसको घर। प्रेरित 10 अध्यायमा अन्य जातिहरू वचन सुन्न आएका थिए, पत्रुस बोल्दै थिए, पवित्र आत्मा अन्य जातिमाथि आइदिनु भयो। न ग्रहण गरेका थिए, न बप्तिस्मा बोलेका, बप्तिस्मा लिएका थिए, पानीको बप्तिस्मा लिएको थिएनन्, ग्रहण पनि गरेका थिएनन् तिनीहरूले। अनि पवित्र आत्मा आएपछि सबै अन्य जातिले पहिला अन्य भाषा बोलिराख्यो भने, यदि अन्य भाषा अन्य जातिले बोल्छन् भने क्रिस्चियनले कति बढी बोल्नु पर्ला क्या। हामी यहाँ हेर्नुहोस् त, प्रेरितको पुस्तक 10 अध्यायको 44 देखि 46 सम्म तपाईँले पाउनुहुन्छ। पत्रुसले यी वचन बोल्दा बोल्दै, सबैले भन्नुहोस्, वचन बोल्दा बोल्दै पवित्र आत्मा ओर्लनु भयो। कतिजना माथि? सबै मानिसहरूमाथि ओर्लिनु भयो। बाफ्रे, कतिजना रे? होइन, दाजुभाइहरूमाथि माथि ओर्लिनु भयो कि सबै भनेको को? सबै हो। तपाईँ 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 सबै पर्यो। सबै भनेको सबै माथि ओर्लिनु भएको होस्। सबैले भन्नुहोस्, म माथि ओर्लिनु भएको होस्। आमेन। वाउ, भन्नुहोस्, म माथि ओर्लिनुहोस्। पवित्र आत्मा तपाईँ म माथि आउनुहोस्, मलाई भरिनुहोस्। 45 अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदीहरू विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको महिमा गरिरहेका उनीहरूले सुने। र पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले रोक्ने? आमेन। वाह, यदि अन्य जातिले पायो भने तपाईँ र मैले पाउनु पर्दैन। अन्य जातिले बोले, अगमवाणी बोले, अघि हामी, त्यस कारणले हामीलाई आवश्यक छ मुक्ति, त्यसपछि भरिपुरी, त्यसपछि अरू अरू कुराहरू गर्दै जान्छौँ हामी। भरिपुरीको आवश्यक छ। अनि यसलाई अझ गहिराइमा, अझ गहिराइमा आउँदा दिनहरूमा हामी अझ गहिराइमा अरू अरू विषयमा, थुप्रो विषयमा, अहिले भने नि मैले 35वटा विषयमा हामी हेर्छौँ। दान वरदानको बारेमा एक एक छुट्याएर हेर्छौँ, फलहरूको बारेमा छुट्याएर हेर्छौँ, केलाएर हेर्छौँ हामी। आज जस परिचय मात्रै दिएको छु तपाईँलाई। भरिनु जरुरी छ। जो भरिन्छ त्यो अलौकिक हुन्छ र त्यसको जीवनबाट प्रभुले महान काम गर्नुहुन्छ। साधारण व्यक्तिलाई टिप्नुहुन्छ, आऊ, अनि चट्टै चलाउनुहुन्छ। हाम्रो बलले हुँदैन। अनुहार हेरेर काम गर्नुहुन्न। ए अनुहार उहाँको राम्रो रहेछ, उहाँलाई चलाउनु पर्यो, होइन होइन, उहाँको चाहिँ हाइट राम्रो छ, चट्ट पर्नु भएको रहेछ, अँ हुँदैन, हाइट साइट भएर नि हुँदैन। पृथ्वीको कुनै जाति होइन, तपाईँ राई हुनुहुँदो रहेछ, है राई होस् कि जेसुकै होस्, उहाँलाई मतलब छैन। नम्र भएर घोषणा स्वीकार्ने, पवित्र आत्मा मलाई चलाउनुहोस्। म यहाँ छु, म माथि खनिनुहोस्, मेरो जीवनलाई बदलेर मद्वारा संसार बदलिनुहोस्। आउनुहोस् म माथि हे पवित्र आत्मा, आउनुहोस् म माथि हे पवित्र आत्मा, यो देश बदल्नुहोस्। आमेन। सबैले भन्नुहोस्, आउनुहोस् म माथि, चलाउनुहोस् मलाई, बदल्नुहोस् यो देश। पवित्र आत्मा आफ्नो महिमा खन्याउनुहोस्, आफ्नो शक्ति खन्याउनुहोस्, मलाई भर्नुहोस्, मलाई शक्तिशाली बनाउनुहोस् येशूको नाममा। आमेन। हेर्नुहोस् त, प्रेरितको पुस्तक 2 अध्यायमा उनीहरूले जब पाए नि, उनीहरू सब अन्य भाषा बोले अनि शक्तिशाली भइगए। जागृति ढिलो छैन यदि सबैजना भरियो भने। काठमाडौँ तिमीले हल्लाउन सक्छौ, जे पनि गर्न सक्छौ, तर आत्माले भरिनु पर्यो, नत्र सक्दैन। त्यही भएर आज काठमाडौँमा आत्मा जित्नु गाह्रो छ भन्छ। गाह्रो भएको होइन, नभरिएको। पोखरामा कोही कोही भन्छन् हामीलाई त गाह्रो छ, पोखरा जस्तो सतावट आउने सहर कहीँ छैन अरे। त्यस्तै तर्सिरहेछन्। सरकार भने डराउने, सरकार न सर, स्वर्गको सरकार पृथ्वीको सरकार भन्दा खतरा छ। स्वर्गको सरकार पृथ्वीको सरकारभन्दा हजार गुणा शक्तिशाली छ पवित्र आत्मा। यहाँ वरपरका आत्माहरू, मानिसका आत्माहरूभन्दा धेरै शक्तिशाली हुनुहुन्छ र अहिले भर्खरै तपाईँलाई शक्तिशाली मनुष्य बनाइदिन सक्नुहुन्छ। त्यस कारणले यहाँ धेरै ठाउँबाट तपाईँ धेरै जिल्लाबाट आउनुहुन्छ, तपाईँ फर्किँदा एउटा चाहिँ ठुलो महान भयङ्कर शक्तिशाली भएर फर्किनुपर्छ। फेरि घमण्डी हुने होइन, नम्र। पवित्र आत्माको अर्को फल नम्र हो। नम्र तर भित्रपट्टि फुलेको के शक्तिले म सामान्य होइन नै भन्नुपर्छ। फेरि गर्दैन अब कसको अधीनमा बस्नु बस्दिनँ भन्ने होइन, आफ्नो पार्टनरको अधीनमा बस्ने, कोही खटाको काम गर्ने, नम्र त्यो आफ्नो ठाउँमा छ, तर आफैलाई कहिले पनि कमजोर नठान्ने, म परमेश्वर बोकेको मान्छे हो, म कहिले सामान्य हुँदै होइन, येशूको नाम, आमेन। त्यस कारणले हामी चाहिँ आत्माको चाहिन्छै चाहिन्छ, यो अनिवार्य हो। मैले तपाईँलाई पद मात्रै कति दिनु है, थुप्रो पदहरू अझै दिनुहोस्, मैले सयौँ पद दिन सक्छु, खालि पद मात्रै घोक्यो भने हुँदैन क्या, अलिकति बुझ्न पनि पर्यो। सबैले भन्नुहोस् म शक्तिशाली। हेर्नुहोस् त यहाँ एक दिन के भयो, साउल यत्तिकै गोरु हराएर गधा हराएर हिँडिरहेको थियो। को? साउल राजा। के हराएर अरे? गधा हराएर गधा खोज्दै हिँड्दै रहेछ, गधाको पछि लागिरहेको छ। अनि एउटा अगमवक्ताको दल क्यार्दो रहेछ, त्यहाँ पुरा बसेर सङ्गति अगमवाणी गरिरहेको रहेछ, एक्लै अर्का उत्साह दिएको के हुँदो रहेछ भनेर यसो गएको त ऊ माथि पवित्र आत्मा आएर ऊ पनि फरक व्यक्ति भइगयो, ऊ पनि अगमवक्ताको दलमा अगमवाणी बोल्ने भइगयो भने, आमेन। त्यस्तो भइगयो। यदि साउल गधाको पछि लाग्ने मान्छे अगमवाणी गर्न र फरक व्यक्ति हुन सक्छ भने तपाईँ र म हुन सक्दैनौँ। ती जहाँ माछा मार्ने पत्रुस खालि माछा मारेको छ, एउटा माछा मार्न सकेन। त्यो कर उठाउने मत्ती, ती अरू अरू चेलाहरू देश संसार उलट पुलट गर्न सक्छन् भने त्यही पवित्र आत्माको शक्तिले, त्यही पवित्र आत्मा अहिले पनि हुनुहुन्छ र हामीद्वारा यो देशमा महान काम र हामी पनि देश उलट पुलट गर्न सक्छौँ। प्रेरित 17:6 भन्छ, ती मान्छे त पावललाई भन्छ यो मान्छे संसार उलट पुलट गर्ने मान्छे हो। अनि पावलले आफ्नो बलले संसार उलट पुलट गर्न सक्दैनन्, पवित्र आत्माको शक्तिले पावलले संसार उलट पुलट गरिदिए। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्माको शक्तिले पावलले संसार उलट पुलट गराए। त्यो हामीले जहाँ छोइँदैन, पावलले त रुमालले छोयो निको भइहाल्थ्यो, जसलाई छोयो निको भइहाल्यो, शक्ति भरिएका मान्छे थिए नि त। अब तपाईँले पनि त्यसरी चाहिँ अब नयाँ पावल, ओखलढुङ्गाको पावल तपाईँ बन्नुहोस्, काठमाडौँको पावल तपाईँ बन्नुहोस्, दाङको पावल तपाईँ बन्नुहोस्, तपाईँ बन्नुहोस्, लमजुङको पावल तपाईँ बन्नुहोस्, तुलसीपुरको पावल तपाईँ बन्नुहोस्, सबले कैलालीका पावल बन्नुहोस्। भरियौँ भने हामीले त धेरै मेहनत पनि गर्नु पर्दैन, ए हात समातेर कपाल सबै भुत्लै उठ्ने गरिकन गर्नु पर्दैन क्या, छोइदिए पुग्छ, रुमालले छोइदिए पुग्छ, वस्त्र छोइदिए पुग्यो। हामी भित्र शक्तिशाली हौँ। आमेन। एकजना रिनार्ड बन्के पास्टरलाई, यस्तो पास्टर कि प्रचार गर्दाखेरि धेरै हजारौँ मान्छे लाखौँ मान्छे पनि आउने सभामा, निको पनि निको हुने, नदेख्ने देख्ने, नहिँड्ने हिँड्ने, सबै अचम्म। त्यो अभिषेक, त्यो पवित्र आत्माको शक्ति पाएका रहेछन् है। अनि अर्को पास्टर धेरै चाहना गर्ने, त्यही शक्ति म पाउनु पाले भनेर प्रार्थना गरिरहेको रहेछन्। एकचोटि के भएछ भने पास्टर रिनार्ड बन्के भनौँ अब प्रचारक, त्यो सहरको अर्को सहरमा चाहिँ आउँदै हुनुहुँदो बोल्न। अनि उनलाई एयरपोर्टबाट ल्याएर होटलमा लाने, होटलबाट लगेर सभामा लाने जिम्मा अर्को एकजना पास्टरलाई दिएछ, जो बन्के पास्टरलाई, रिनार्ड बन्के। अनि तिनले के गरेछन्, होटल चाहिँ एक रातको लागि मात्रै बुकिङ गर्नुपर्ने, दुई रातको लागि बुकिङ गरेछन्। अनि त्यसपछि अघिल्लो रात के गरेछन्, ल वक्ताज्यू तपाईँ यहीँ बस्नु होला, तपाईँको लागि यो होटलमा बस्नु होला, खाजा खानु होला, यहीँ सुत्नु होला, भोलि म तपाईँलाई अर्को सभाको लागि लिन आउँछु भनेर उनी त्यहाँ गए। त्यसपछि भोलिपल्ट के गरे, होटलमा गए र भने मैले दुई रातको लागि पुगेको छु, त्यो बिस्तारा नमिलाउनु, बेड बिस्तारा नफेर्नु, तन्ना नफेर्नु, सिरक पनि नफेर्नु, केही नगर्नु, त्यही जस्ताको तस्तै हुन्दिनु, चाबी मलाई देऊ भनेर मागे। त्यसपछि उनी गएर त्यो सभामा पास्टरलाई पुर्याइदिए। ती पास्टरले बोले, अनि पास्टर त्यो सभाबाट अर्को सभामा गए, तर रुम चाहिँ के थियो, दुई रातको लागि थियो। अनि त्यो एकदमै महान दासको सुतेको बिस्तारा। अनि त्यसपछि आएर उनले चाहिँ त्यही बिस्तारामा आफू पनि सुतेर प्रभु हिजो महान दास जसको हातबाट मैले अघि रुमालको कुरा गरेँ नि त, अभिषेक हुन्छ क्या। अनि प्रभु तपाईँको दास, तपाईँको छोरो यही बिस्तारामा हिजो सुतेका अभिषेकको झन् उनले प्रार्थना गर्दा नहिँड्ने हिँड्छ, नदेख्ने देख्छ, अचम्म हुन्छ, त्यो अभिषेक म माथि सरोस् भनेर राति 12 घन्टा अन्य भाषा त्यही बिस्तारामा बसेर त्यही तन्ना त्यही सिरा गोडेर बसेछ। 12 घन्टा अन्य भाषा छटपटेको छ, मलाई पनि त्यही प्रकारले चलाउनुहोस् भनेर। अहिले जो छटपटीहरू प्रार्थना गर्थे नि, शक्तिको लागि तृषित थिए नि, 12 घन्टा मलाई चलाउनु न, मेरो देश बदल्नु छ भनेर, ती पास्टरको चर्च चाहिँ अहिले 1 लाख अटाउने भवन मात्रै छ। भवन मान्छे त 4-5 लाख छन् चर्चमा। भवनमा एकैचोटि बस्ने अटाउन सिट चाहिँ यस्ता कुर्ची सिट होइन, हाम्रोमा कति 400-500 कति छन् सिटहरू, अझ हामी अलि बढाउँदैछौँ पर 1 लाख सिटे चर्च छ। जस्ता मान्छे पनि अहिले निको हुन्छन्, छुटकारा छ, आनन्द छ, आशिष छ, विजय छ, शान्ति छ। पावल एनेन्चे भने पावल एनेन्चे पास्टर होइन, ग्लोरी डोम भन्ने नाइजेरियाको कुरा गरेको मैले। आमेन। त्यो चर्चको नाम ग्लोरी डोम है, डुनामिस चर्च। अहिले त्यस्तो छ। अनि उनीहरू अन्य भाषा पागल चाहिँ बोल्छन्। चर्च कत्रो छन्। विरोध गर्नेहरूको चर्च कहिले बढ्दैन नि। आत्माको दान वरदानको विरोध गरेर कहाँबाट होला भने, जे कुरा तपाईँले विरोध गर्नुहुन्छ त्यो कहिले पाउनुहुन्न र तपाईँको जीवनमा हुँदैन। उन्नतिको विरोध गऱ्यो भने गरिबीको भूत आओस् भन्नुपर्ने हुन्छ। आत्मिक वरदानको चाहिँ हामीले विरोध गऱ्यौँ भने वरदानहरू टाढिने त हो। मैले तपाईँलाई गाली गरेँ भने तपाईँ टाढिनुहुन्न, तर नजिकको लागि त एकअर्काले माया गर्नु पऱ्यो नि त। त्यस कारणले हामीले चाहिँ चाह, भोक, तृष्णा माग्नु पऱ्यो, उहाँले सित्तैमा दिनुहुन्छ। मत्ती 11 के अरे लुका 11:13 भन्छ, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहोला। आमेन। कति बढी गरेर पवित्र आत्मा दिनुहोला। त्यसैले पवित्र आत्मामा हामी भरिनै पर्छ। मुक्ति पाइसकेपछि भरिनु दोस्रो महत्त्वपूर्ण कुरा हो। आमेन। यसरी हामी तपाईँलाई महत्त्वपूर्ण कुराहरू र अति आवश्यक कुराहरू सिकाउँदै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र उहाँलाई भनौँ, म माथि भरिनुहोस्, मेरो जीवनलाई फरक पार्नुहोस् भनेर। हालेलुया। अनि परमेश्वरले तपाईँलाई फरक व्यक्ति हुनुहुनेछ, तपाईँको जीवनमा महान काम गर्नुहुनेछ। हालेलुया। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।